जापानको एउटा होस्टेलमा पढ्दै आउनुभएको विद्यार्थी जसले बच्चा पाउनुभयो, त्यसपछि बच्चालाई ऱ्याप गरेर अब डरले होला त्यो लुकाउने दराज जस्तोमा त्यो बच्चालाई लुकाउनु भयो।
केटालाई पनि पक्रिएको छ है। केटालाई पनि पक्रिएर चाहिँ पुलिसले चाहिँ अहिले दुवैजनालाई चाहिँ समातेर नेपाल फर्काउने प्रक्रिया चाहिँ अगाडि बढाएको छ र केटाले आफ्नो गल्ती पनि स्वीकारिसकेको छ।
स्टुडेन्ट भिसामा नेपालबाट जापान पुगेकी एक युवती थापा थर भएकी उहाँले चाहिँ जापान गएको 8 महिनाभित्र नै एकजना नवजात शिशु जन्माइन्, त्यो पनि छोरी। दर्शकबिनहरू, यो भन्ने न्युज त तपाईहरुले यहाँ मात्रै होइन चारोतर्फ सुन्नु भएकै थियो होला आजसम्म। तर यो केसले चाहिँ अहिले नयाँ मोड लिएको छ, नयाँ तरङ्ग लिएको छ, नयाँ तिरस्कार लिएको छ। यसले चाहिँ अचम्म गरेको छ। आखिरकार सोसल मिडियामा तपाईहरुले आजसम्म देख्नु भएकै थियो होला कि एक महिला युवतीले चाहिँ 23 वर्षीय युवतीले एक नवजात शिशु जन्माएर होस्टेलभित्रै तौलियाले बेरेर बच्चालाई चाहिँ दराजमा राखेर उहाँको मृत्यु भयो त्यो सानो फुच्चे नवजात शिशुको भन्ने न्युज त तपाईहरुले अहिलेसम्म चारैतर्फ सुन्नुभएकै थियो होला। तर दर्शकबिनहरू, अहिले यो केसमा नयाँ मोड लिएको छ। किन भनेपछि त्यति बेला चाहिँ केटाको नाम पनि खुलेको थिएन, केटा को हो भन्ने कुरा पनि खुलेको थिएन। तर चाहिँ अहिले केटा को हो भन्ने कुरा पनि छर्लङ्ग भइसक्यो, स्पष्ट भइसक्यो। अहिले अनुसन्धानको घेराउमा परिसकेपछि केटीले सबै सत्य तथ्य बताएका छन् र केटो पनि पत्ता लागिसकेको छ, केटोले पनि स्वीकार गरिसकेको छ। आखिर त्यो केटो को हो त अहिले भन्ने कुरा छर्लङ्ग भइसकेको छ। साथीहरू, आजसम्म यदि तपाईँले यो जापान काण्डवाला भिडियो हेर्नु भएको थियो भनेपछि अब चाहिँ लास्ट फाइनल रिजल्ट आइसकेको छ र सायद अन्तिम भिडियो पनि मेरो यही हुनेछ जापान काण्डको लागि। किन भनेपछि हामी जोसुकै होस्, चेली बेटी सबैको एकै हो, जो दुखी छ त्यो चेलीलाई हामी सबैले सहयोग गर्नुपर्छ, साथ सहयोग दिनुपर्छ। एउटा परदेश जस्तो ठाउँमा गएर पढाइ लेखाइ गर्नका लागि गएर बा आमाले 14-15 लाख रुपियाँ ऋण लगाई लगाई छोरी पठाएका थिए र बा आमाको भरोसा मरेको छ। एकातिर केटीलाई दुनियाँको तिरस्कार सहन परेको छ। कस्ती नकचरी आइमाई हो यो, के आइमाई हो, त्यो आइमाई कस्तो केटी भन्ने कुराको अहिले चारैतिर अहिले त्यही मात्रै सोसियल मिडियामा भिडियोहरू बनिरहेका छन्। तर यसकै लाग्दा लाग्दा अहिले चाहिँ मैले यसको निष्कर्ष लास्ट अन्तिम क्षणमा पुगिसकेको छु र यसको खुलासा पनि मैले खुलाइसकेको छु। साथीहरू, त्योभन्दा पनि पहिला एकचोटि साथीहरू यो भिडियो हेरौँ। र साथीहरू, यदि तपाईँहरू मेरो भिडियोमा आउनु भएको छ भने प्लिज कृपया लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। किन भनेपछि हजुरहरूको एउटा लाइक र सब्सक्राइबको लागि हामी यति मेहनत गरिरहेको हुन्छौँ, तपाईँहरूलाई ताजा ताजा अपडेट न्युज दिइरहेको हुन्छौँ भनेपछि तपाईँहरूले त्यति चाहिँ दुःख नमानेर गरिदिनु होला। अब चाहिँ भिडियोमा हामी अगाडि बढौँ।
जापानको एउटा होस्टेलमा पढ्दै आउनुभएको विद्यार्थी जसले बच्चा पाउनुभयो, त्यसपछि बच्चालाई ऱ्याप गरेर अब डरले होला त्यो लुकाउने दराज जस्तोमा त्यो बच्चालाई लुकाउनु भयो। उसको रुममेटले त्यस्तो रगताम्य अवस्थामा देखिसकेपछि पुलिसले जो नामहरू खुलाइएको छैन थापा भनेर छ, जो 23 वर्षको केटी, सायद अब डरले पनि त्यस्तो गरेको होला। अब अहिलेसम्मको न्युजमा केटाको बारेमा त्यस्तो केही पनि आएको छैन, तर यो केसमा त अब केटा पनि संलग्न त भइहाल्यो। तर यस्तो कुराहरू सुन्दाखेरि नेपालमा बसेको बाबुआमालाई चाहिँ अलिकति अर्कै हुन्छ क्या, अब पढ्न पठाएको छोरी यताउता भन्ने हुन्छ। यस्तो सिचुएसन आयो भने त अब के गर्ने भनेर पहिल्यै सोचेको हुनुपर्छ यस्तो केसहरूमा चाहिँ। तर यस्तो न्युजहरू सुन्दा त कस्तो डर लाग्ने क्या एकदमै। सकेसम्म चाहिँ यस्तो घटनाहरू नघटोस्। बच्चालाई अब लुकाएको यताउता, अब उसलाई कति गाह्रो पनि भयो होला उसको साइडबाट सोच्ने हो भने। अब उमेर पनि भर्खरकै छ, 23 वर्षको छ, नसोची के के भयो होला, अब त्यही अनुसारको कति गाह्रो पनि भयो होला। सो अब विद्यार्थी भनेर पठाएको हुन्छ नि त, बाबुआमाले पढ्नको लागि पठाएको हुन्छ, दुःख गर्न पठाएको हुन्छ। अब यस्तो सुन्दाखेरि चाहिँ जे सकेसम्म यस्तो न्युजहरू चाहिँ सुन्नु नपरोस्।
दर्शकबिनहरू, आजभन्दा 2-4 दिन अघिसम्म अहिलेसम्म कसैलाई पनि थाहा थिएन। आखिर सबैजनाले केटीलाई मात्र दोष दिइरहेका थिए, यो केटी यस्ती, त्यो केटी त्यस्ती, जापान आएको 8 महिनामै कसरी बच्चा जन्मियो हैन, यो पक्कै पनि कामको लागि स्टुडेन्टमा आएर काम पनि गर्ने अनि यता पनि गर्न खोज्ने, काम नपाएपछि त्यहाँ बसेका पुराना मान्छेसँग संसाद गर्ने, तिनीहरूसँग जे पनि गर्न शारीरिक सम्बन्ध गर्न तयार हुने अनि गएर काम पाइन्छ भनिसकेपछि यस्ता यस्ता किसिमका धेरै भिडियोहरू बनिरहेका थिए सामाजिक सञ्जालमा। तर अब चाहिँ जे भए पनि छर्लङ्ग भइसक्यो, प्रष्ट भइसक्यो। अब चाहिँ को हो त्यो केटो भन्ने कुरा पनि पत्ता लगाइसक्यो र धेरै मान्छेको जिज्ञासा थियो कि यहाँ मात्रै त्यो बच्चा जन्मेको हाम्रो जापानमा होइन, जो शारीरिक सम्बन्ध भएको थियो त्यो जापानमा होइन, त्यो नेपालबाटै शारीरिक सम्बन्ध गरेर आएर जापानमा एउटा नवजात शिशुको जन्म भएको हो भन्ने किसिमका कुराहरू पनि सामाजिक सञ्जालमा धेरै छाप्दै थिए। तर यो सबै कुरा अब फेल हुँदै जाँदाखेरि साथीहरू, त्यो शारीरिक सम्बन्ध पनि जापानमै भएको र त्यो केटो पनि जापानमै भएको खुलासा आइसक्यो र पुलिसले पनि छोपिसके, अनुसन्धानको घेराउमा हालिसके। अब ती दुवैजनालाई चाहिँ नेपाल पठाउने तयारी हुँदैछ। आखिर नेपाल कसरी पठाउने त, किन पठाउने त? किन भनेपछि यस्तो नाजायज सम्बन्ध बनाएर एउटा स्टुडेन्ट भिसामा गएर त्यति डेभलप कन्ट्रीमा गइसकेपछि त्यहाँको नियम उल्लङ्घन गरिसकेपछि उहाँको सरकारले ती दुवैजनालाई चाहिँ अब नेपाल पठाइदिने निर्णय गरेको छ। अब यसमा केटी मान्छेको त इज्जत गयो गयो, जसरी भए पनि केटी मान्छेलाई चाहिँ सेतो गर्भमा दाग लाग्नु र केटी मान्छेको इज्जत जानु एउटै हो भन्ने कुरा अहिलेसम्म हाम्रो समाजमा त्यही छ। त्यसै कारणले गर्दाखेरि साथी योभन्दा पनि पहिला छर्लङ्गै गरी हामी बुझ्नेछौँ, जापानमै बस्ने मान्छे, केटाको नजिकै मान्छेले चाहिँ एउटा कुरा भन्नुभएको छ, उहाँले एउटा सुझाव र सल्लाह पनि दिनुभएको छ, त्यो भिडियो हेरौँ।
खुसी भनौँ कि दुःख भनौँ होइन, आजभन्दा केही समय अगाडि एकजना बहिनीले चाहिँ आफ्नो बच्चालाई चाहिँ भनौँ न लुकाएर दराजमा राखिएको घटना चाहिँ पुलिस इन्भेस्टिगेसनमा परेको थियो। त्यो इन्भेस्टिगेसन चाहिँ अहिले पुलिसले चाहिँ सार्वजनिक गरेको छ। सार्वजनिकमा चाहिँ केटालाई पनि पक्रिएको छ है। केटालाई पनि पक्रिएर चाहिँ पुलिसले चाहिँ अहिले दुवैजनालाई चाहिँ समातेर नेपाल फर्काउने प्रक्रिया चाहिँ अगाडि बढाएको छ र केटाले आफ्नो गल्ती पनि स्वीकारिसकेको छ। अब गल्ती पनि स्वीकार्यो साथी, मैले पनि खोजिरहेको छु, उसको नजिकको एकजना साथीसँग मेरो कुरा पनि भइरहेको छ। गल्ती त स्वीकार्यो, अब केटीलाई पनि तिमीले स्वीकार्नुपर्छ नेपालमा गएर। अब आज भर्खर भाषा कक्षामा पढ्दै गरेकी त्यो बहिनीको जिन्दगी त तिमीले त बिगारिदिइहाल्यौ होइन। अब तिमीले आफ्नो उसलाई चाहिँ सम्हालेर चाहिँ अगाडि बढ्नु होला। तिमीहरूको दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छ डाक्टरले। अब पनि यो घटनालाई लिएर तपाईँहरूले के सिक्नुभयो र सिक्नु पनि धेरै कुराहरू छ। तपाईँहरू पढ्न आउनुहुन्छ यहाँ विद्यार्थी भिसामा भनेपछि तपाईँहरूले अनैतिक काम गर्न मिल्दैन र गर्नु पनि हुँदैन। इफ तपाईँले अनैतिक काम गर्नुभयो भने एकछिन रमाइलोको लागि, तपाईँहरू मजाको लागि चाहिँ एकछिन एउटा अनैतिक काम गर्नुभयो भने भोग्नुपर्ने तपाईँ आफैले हो, यहाँ कसैले पनि भोगिदिने छैन। 14-15 लाख रुपियाँ पैसा खर्च गरेर आएर यो देशमा चाहिँ केही सङ्घर्ष गरौँ, अलिकति दुःख गरौँ, बाबुआमाको इज्जत राखौँ भनेर आएको छोराछोरीहरूले यस्ता अनैतिक काम गर्दाखेरि ती बाबा आमाहरूको मुख देखाउन लायक नरहेको जानकारी गराउँदछु। र यो घटनाबाट तपाईँहरूले धेरै कुराहरू सिक्नुपर्छ र सिक्नु पर्यो। अब यस्ता कुराहरू हाम्रो समाजमा नघटोस्, सबैजना सुरक्षित हुनुहोला, रमाइलो गर्नुहोस्, आफ्नो जिन्दगी हो, आफ्नो शरीर हो, तपाईँहरूले रमाइलो गर्न पाउनुपर्छ र रमाइलो गर्दै गर्दाखेरि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ यो कुरा चाहिँ सुरक्षित हुन्छ भन्ने तरिकाले चाहिँ दुवैजनाले अपनाएर, दुवैजनाले होसमा के अरे होसमा जोसमा होस नगुमाइकन अपनाएर चाहिँ रमाइलो गर्नुहोला भनेर चाहिँ यही कुरा जानकारी दिन आएको। हस्त धन्यवाद। जय नेपाल, जय युवा, जय जापान, जय देश।
हो साथीहरू, अब केटी मान्छेको इज्जतमा त दाग लाग्यो लाग्यो, तर त्यो दागलाई चाहिँ मेटाउनु पर्ने अब कसको जिम्मेवार हो? केटाको जिम्मेवार हो। गएको 8 महिना 9 महिना भएको छैन, नेपाल फर्किने बाध्य भइसक्यो। अब किन उहाँको सरकारले एक्सेप्ट गर्दैन? कसरी गर्छ एक्सेप्ट उहाँको सरकारले? त्यही भएर केटोले पनि पहिल्यै ध्यान दिनुपर्ने थियो, तर केटोले ध्यान दिएको थिएन, केही छैन। तर पनि अब आगामी दिनमा चाहिँ ती केटीलाई चाहिँ यो केटा मान्छेले चाहिँ राम्रोसँग मिलाएर, मेसो मिलाएर होइन, अब त्यसको इज्जत त जो गइसक्यो त्यो इज्जत कभर गर्ने भनेको यो मान्छेले हो। अब यसको बोयफ्रेन्ड भनौँ या फेरि जसले योसँग शारीरिक सम्बन्ध बनायो यो नानीसँग हो, उसैले यसको इज्जत बचाउनुपर्छ, यसले स्वीकार्नुपर्छ। अब उसले चाहिँ अहिले बच्चा मेरो हो भनेर मात्रै स्वीकारेर हुँदैन। आगामी दिनमा अब यो केटीलाई पनि उसले स्वीकार्नु बाध्य हुनुपर्छ, जसरी पनि यो केटीलाई पनि स्वीकार्नै पर्छ। किन भनेपछि उसैले गर्दाखेरि यो केटीको, यो युवतीको, थापा थर भएकी युवतीको इज्जत गएको छ। सामाजिक सञ्जालमा त्यसको चरित्र हत्या गरिएको छ, अनेक थरीका कुराहरू सुनाइएको छ त्यसलाई। कसले गर्दा? त्यो केटोले गर्दाखेरि। त्यसैले यो मान्छेले चाहिँ अब यो केटीलाई पनि एक्सेप्ट गर्नुपर्छ र नेपाल फर्किनुपर्छ। नेपाल फर्केर विवाह धुमधामले गरेर अब यसले चाहिँ स्याहारेर आफ्नो बुढीलाई राख्नुपर्छ आफ्नो घरमा। र आगामी दिनको विवाहको लागि पनि म अहिले शुभकामना दिन चाहन्छु। लाइक गरिदिनु होला साथीहरू प्लिज कृपया, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म फेरि पनि भोलिका दिनमा अझै पनि ताजा ताजा इन्ट्रेस्टिङ किसिमका न्युजहरू लिएर आइरहन्छु तपाईँहरूको माझमा।